नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। आजको करेन्ट न्युजमा हामी उत्कर्षमा पुगेको नेकपा एमालेको विवाद र त्यसले राष्ट्रिय राजनीतिमा पारिरहेको प्रभावको बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेकपा एमाले विभाजनको डिलमा पुगेको छ। पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल सहितका अन्य नेताहरूलाई अध्यक्ष केपी शर्मा ओलीले कारबाहीको तयारी अघि बढाएको एकातिर त अर्कातिर नेता नेपाल समूहले समानान्तर गतिविधि अगाडि बढाइरहेका बेला एमाले विभाजनको डिलमा पुगेको हो। कारबाहीको श्रृङ्खला सुरु भइरहेको भए पनि वरिष्ठ नेता माधव कुमार नेपाल समूहले भने निरन्तर समानान्तर गतिविधि गर्दै आएको छ। यसैबीचमा एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालका बीचमा एक्ला एक्लै छलफल समेत सुरु भएको छ। विवाद उत्कर्षमा पुगेका बेला कार्यकर्ताहरूलाई उत्साह थप्ने गरी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालका बीचमा बुधबार बेलुका पहिलो पटक भेट भएको थियो, जुन छलफलले सकारात्मक सन्देश दिने अपेक्षा समेत गरिएको छ। यसबीचमा अध्यक्ष ओली र वरिष्ठ नेता नेपालका बीचमा बिहिबार दोस्रो पटक छलफल भयो। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालका बीचमा चैत 2 गतेपछि दोस्रो पटक भएको छलफलले एमाले भित्रको विवाद केही कम हुने अपेक्षा समेत गरिएको छ। तर बिहिबार नै वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 15 जना नेताले संयुक्त वक्तव्य जारी गर्दै एमाले केपी ओलीकै कारण विभाजनको डिलमा पुगेको भनेर भनेपछि भने दुईजना नेताका बीचमा भएका छलफलले समेत सकारात्मक सन्देश दिएन। बिहिबारको छलफलपछि के होला भन्ने चासो भने सुरु भएको छ। यसबीचमा अध्यक्ष ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 27 जना सांसदहरूलाई कारवाही किन नगर्ने भनेर सोधेको स्पष्टीकरणको जवाब समेत बिहिबार नै नेताहरूले बुझाएका छन्। शुक्रबार बस्ने महाधिवेशन आयोजक कमिटिको बैठकले स्पष्टीकरण सोधिएका 27 जना सांसदहरूलाई कारवाही गर्ने वा नगर्ने टुङ्गो लगाउनेछ। त्यसअघि अध्यक्ष ओली र वरिष्ठ नेता नेपालका बीचमा भएको छलफलमा के भयो भन्ने विषय करेन्ट न्युजको पहिलो खण्डमा।
हिजोभन्दा आज सकारात्मक भयो, आजभन्दा भोलि सकारात्मक हुने चान्स छ र धेरै सौहार्दपूर्ण वातावरणमा कुरा भयो। र सबभन्दा मुख्य कुरो के छ भने उहाँहरू हाँस्दै स्माइल गर्दै उहाँहरूले आपसमा कुरा गरिराख्नु भएको थियो र एकपटकलाई पनि आवेशमा दुईजना कोही पनि आउनु भएन, यो एउटा पोजिटिभ साइन हो। झन्डै 1.5 घन्टा 2 घन्टा कुरा हुनु दुईजना नेताको बिचमा एक्लै एक्लै त्यो पोजिटिभ। दुवैजना नेताको एउटै धारणा एउटै भावना छ, कुनै हालतमा पनि यो पार्टी टुट्ने हुँदैन। कुरा बाँझिएको होइन, अहिलेसम्म त टुङ्गोमा पुगेको छैन नि, अनि त्यसलाई नै भनिन्छ नि। अहिले टुङ्गोमा हिजो पनि पुगेको थिएन, हिजो पनि प्रगति भन्न सकिँदैन, आज पनि भन्न सकिँदैन। तर एउटा कुरा के छ भने यो पार्टी भनेको नेपालको लार्जेस्ट पार्टी, ठुलो पार्टी र दुईजना नेता भनेको नेपालका सबभन्दा बढी खारिएका नेताहरू हुनुहुन्छ। उहाँहरूले कुनै हालतमा पनि पार्टीलाई टुट्न दिनुहुन्न। त्यसैको क्रममा, त्यसैको प्र्याक्टिसमा उहाँहरूको यो सुटिङ भयो।
एमाले विभाजनको डिलमा पुगेको भनेर एमालेकै वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूले नै बिहिबार सार्वजनिक रूपमा भनेका छन्। नेपालमा कम्युनिस्ट आन्दोलनको 72 वर्ष पूरा भएको अवसरमा सार्वजनिक विज्ञप्ति जारी गर्दै वरिष्ठ नेता नेपाल सहितका 15 जना नेताहरूले सार्वजनिक रूपमै एमाले विभाजनको डिलमा पुगेको भनेर भनेपछि एमाले भित्रको विवाद कुन तहमा पुगेको छ भन्ने संकेत समेत यसैले गरेको छ। तर यो बीचमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालका बीचमा बुधबार र बिहिबार भएको छलफलले भने पार्टीभित्रको विवाद मत्थर हुन सक्ने संकेत समेत देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीको बिहिबारको भनाइलाई विश्लेषण गर्ने हो भने चाहिँ एमालेको विवाद उत्कर्षमै रहेको निश्चित छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबार पार्टी कार्यालयको शिलान्यास गर्दै पार्टीमा भएका गुटगत गतिविधिलाई कुनै पनि हालतमा स्वीकार गर्न नसक्ने भनेका छन्। उनले आफूलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्दै हिँड्नेहरूलाई आफूहरूले कुनै कारवाही नगरेको र पार्टीभित्र समानान्तर गतिविधि गर्नेहरूलाई सम्झाइ बुझाइ गरेर पार्टीलाई एकताबद्ध बनाउने प्रयास गरिरहेको बताएका छन्। सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन व्यक्तिगत रूपमा नेताहरूसँग छलफल भइरहेको बताएका अध्यक्ष ओलीले पार्टी गुट उपगुट चलाउने अनुशासनहीन र अराजकतासँग समूहगत रूपमा कुनै संवाद र सम्झौता नगर्ने स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले पार्टी कब्जा गर्ने र कम्युनिस्ट आन्दोलन कमजोर बनाउँदै माटोमा मिलाउन खोज्ने र असफल भइसकेको बताउँदै देशको सामाजिक प्रबन्ध गर्दै मुलुकको नेतृत्व गर्न सक्ने पार्टी नेकपा एमाले नै रहेको समेत बताएका छन्।
हाम्रो पार्टीलाई अनुचित ढङ्गले कब्जा गर्ने, पार्टी कब्जा गर्ने, आन्दोलन ध्वस्त पार्ने, हामीहरूलाई त माटामै मिलाइदिने भन्ने उनीहरूको थियो। यस प्रकारले क्रियाकलापहरू गर्ने अहिले पनि चलिराखेका छन्। पार्टीकै नाउँमा पार्टीभित्रबाट कहीँ फ्लोर क्रस गर्ने। नेपालको संसदीय आन्दोलन, लोकतान्त्रिक आन्दोलन र संसदीय इतिहासमा यति साह्रो अराजक यस्तो दृश्य कहीँ कहिल्यै पनि देखिएको छैन। बरु अलग भएका छन्, पार्टीभित्रै बस्ने, अनुशासनहीन काम गर्ने, फ्लोर क्रस गर्ने र गर्व गर्ने, त्यसमा फ्लोर क्रस गरेर कम्युनिस्ट पार्टीलाई कमजोर पारेकोमा गर्व गर्ने, यस प्रकारका प्रवृत्तिहरू हामीले देखेका छौँ। त यस्ता प्रवृत्तिहरूका विरुद्ध हामी जुधिरहेका छौँ र हाम्रो पार्टी मजबुत छ। हाम्रो पार्टीले, हामीले प्रतिनिधि सभा विघटन गरेका थियौँ, परिस्थितिवश प्रतिनिधि सभा पुनर्स्थापना भएको छ, केही छैन त्यसले। हामीलाई पार्टी विहीन बनाउने अवस्थामा लान खोजिएको थियो, त्यसलाई हामीले असफल पारेका छौँ र आन्दोलन फेरि हामी सफलतापूर्वक अगाडि बढेका छौँ, जितका साथ अगाडि बढेका छौँ, अगाडि बढ्नेछौँ। म कमरेडहरूलाई विश्वास दिलाउन चाहन्छु, कुनै प्रकारले पनि निराश हुनुपर्ने अवस्था छैन। तपाईँहरूलाई थाहा छ, उनीहरूले सडकबाट हामीलाई विभिन्न ढङ्गले कारवाही गरेर निकाल्यौँ, हटायौँ भनेर तमासा गरेका हुन्, नगरा पिटाएका हुन् हाम्रा विरुद्ध। हामी आन्दोलनबाट पाखा लगायौँ भनेर हाम्रा विरुद्ध भएको थियो। तर यति उपद्रव गर्दा पनि, अर्को पार्टी देशभरि खोलेर हिँड्दा पनि अहिलेसम्म हामी कारवाही नगरेर सम्झाइ बुझाइ गर्ने प्रयास गरिरहेका छौँ। अहिले पनि हाम्रो प्रयास सम्झाइ बुझाइ गर्नेमा छ, अहिले पनि हाम्रो प्रयास सम्झाउनेमा छ, सच्याउनमा छ, अहिले पनि हाम्रो प्रयास भर्सक पार्टीमा क्षति नहोस् भन्ने कुरामा छ। तर पार्टी जे पनि गर्न पाइने, अराजकता पनि हुने, अनुशासनहीनता पनि चल्ने यस्तो खालको ठाउँ चाहिँ होइन। पार्टी अनुशासित बनाउनुपर्छ हामीले। अनुशासनहीनतासँग हामी सम्झौता गर्न सक्दैनौँ, अराजकतासँग हामी सम्झौता गर्न सक्दैनौँ। हामी अनुशासनहीनता, अराजकता, पार्टी विरोधी गतिविधि, गुटगत गतिविधिलाई अब कुनै पनि हालतमा मान्यता दिन सक्दैनौँ। त्यसकारण मैले भनेको छु, व्यक्तिगत तवरमा कुराकानी हुन सक्छ, व्यक्तिगत तवरमा कुरा गर्ने धेरै अनुभवले देख्यौँ, धेरै अनुभव हामीले देख्यौँ।
नेकपा एमाले भित्र विवाद उत्कर्षमा पुगेका बेला र सरकार विरुद्ध अविश्वासको प्रस्ताव आउने आशंका देखिएका बेला सरकारले भने संसद अधिवेशन अन्त्यको निर्णय गरिसकेको छ, जो निर्णयअनुसार अहिले संघीय संसदको अधिवेशन बन्द अवस्थामा छ। केन्द्रमा एमाले भित्र देखिएको विवादका असर विभिन्न प्रदेशसभाहरूमा समेत पुगेको छ। कर्णाली प्रदेशसभामा एमालेकै सांसदहरूले माओवादी नेतृत्वको सरकारको पक्षमा मतदान गरेका छन् भने अन्य प्रदेशमा समेत त्यस्तै हुन सक्ने देखिएको छ। त्यसबाहेक केन्द्रमा समेत पार्टीको निर्देशन विपरीत सरकारको विपक्षमा मतदान गर्न सक्ने आशंका गरिएका सांसदहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले कारवाहीको तयारी गरिरहेका छन्। उनले 27 जना सांसदहरूलाई फरक दलको रूपमा गतिविधि गरिरहेको भन्दै कारवाही किन नगर्ने भन्दै स्पष्टीकरण सोधिसकेका छन्। तर शुक्रबार बस्ने महाधिवेशन आयोजक कमिटिको बैठकले 27 जना सांसदहरूलाई कारवाही गर्ने वा नगर्ने निर्णय गर्नेछ। अहिलेकै अवस्था कायम रहे वरिष्ठ नेता माधव कुमार नेपाल समूहका 27 जना सांसदहरूलाई कारवाही हुने समेत देखिएको छ।
एमाले आफ्ना 27 जना सांसदहरूलाई कारबाही गर्दा संसदमा रहेका अन्य दलको नेतृत्वमा सरकार बन्न सक्ने अवस्था समेत नआउने आकलन गरिएको छ। यस्तोमा मुलुक फेरि अर्ली चुनावतर्फ जान सक्ने भनेर समेत भन्ने गरिएको छ। करेन्ट न्युजमा केही बेर विश्राम, विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेकपा एमाले भित्र उत्कर्षमा पुगेको विवाद र त्यसले राष्ट्रिय राजनीतिमा पारेको प्रभावका बारेमा समेत चर्चा गरिरहेका छौँ। नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको 72 वर्ष पुरा भएको छ। 72 वर्षअघि नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्दा पुष्पलालले नेपालमा कम्युनिस्ट आन्दोलनलाई एउटा उचाइमा पुर्याउने सपना देखेका थिए। त्यही सपनालाई साकार पार्ने गरी 3 वर्षअघि नेपालका दुई ठूला कम्युनिस्ट दल माओवादी केन्द्र र नेकपा एमालेका बीचमा पार्टी एकता समेत भएको थियो। तर एकीकृत भएको 3 वर्षमा एमाले र माओवादी अहिले अलग अलग दल बनिसकेका छन् र अहिले फेरि एकीकृत रूपमा रहेको एमाले भित्र समेत फाटो आउन सक्ने अवस्थाको निर्माण भएको छ। एकीकरण गरे पनि पार्टीको नाम नै अर्को दलसँग मिल्ने गरी राखेपछि सर्वोच्च अदालतले एकीकरण नै बदर गरिदिएको थियो। सर्वोच्चको फैसलापछि एमाले र माओवादी अलग दल बनिसक्दा दुवै पार्टीभित्र विवाद समेत सकिने अपेक्षा गरिएको थियो। तर माओवादीभित्र खास विवाद नदेखिएको भए पनि एमाले भित्र भने तत्कालीन नेकपाको विवाद सरेर अहिले विभाजनको अवस्थामा पुगेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनभित्र प्रतिक्रियावाद घुसेको दावी गरेका छन्। अध्यक्ष प्रचण्डले नेपाली कम्युनिस्ट आन्दोलनमा प्रतिक्रियावादी शक्ति घुसेको भन्दै कम्युनिस्टहरूको एकतालाई नरुचाउने शक्तिले प्रतिगामी सोच भएकाहरूलाई साथ लिएर टुक्राउन खोजेको आरोप समेत लगाएका छन्। कम्युनिस्ट आन्दोलनलाई बचाइराख्न एकजुट भएर अगाडि बढ्नुको विकल्प नरहेको अध्यक्ष प्रचण्डको भनाइ छ। उनले नेकपा माओवादी केन्द्र कमजोर नभएको भन्दै छरिएर रहेका कम्युनिस्ट घटकहरूलाई एकताबद्ध बनाउन आवश्यक रहेको समेत बताएका छन्।
कम्युनिस्ट पार्टीभित्र फुट ल्याउन, फेरि फुट टुक्रा टुक्रा पार्नको लागि प्रतिक्रियावादीहरूले करोडौँ अरबौँ खर्च गर्छन्। उनीहरूको पुरै खुफिया एजेन्सीहरूलाई लगाउँछन् र पुरै चाहिँ तागत लगाउँछन् र पराजित भएको प्रतिक्रियावादी वर्ग झन् 10 गुणा शक्तिका साथ कम्युनिस्टहरूका विरुद्ध, जनताका विरुद्ध आउँछ भन्ने जो संश्लेषण गर्नुभएको थियो, आज हामी सबैले यो कुरालाई मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने र यो चाहिँ कम्युनिस्ट आन्दोलनभित्र घुसेको प्रतिक्रियावाद, प्रतिगमन, प्रतिक्रान्तिकारी प्रवृत्तिलाई परास्त गर्न वैचारिक सङ्घर्षलाई नयाँ उचाइ दिने आँट गर्नुपर्ने र प्रतिक्रियावादीहरूले कम्युनिस्ट आन्दोलनलाई धराशायी पार्न जो षड्यन्त्र गरेका छन् त्यसको निम्ति हामीले राष्ट्रिय एकता कायम गर्दै राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई नयाँ उचाइमा उठाउने सङ्कल्प गर्नुपर्दछ। हामीले के भन्छौँ भने चुनौती जहाँनिर छ अवसर पनि त्यहीँनिर हुन्छ। शर्त के हो भने कम्युनिस्ट क्रान्तिकारीहरूले आफूलाई त्यसको निम्ति तयार पार्नुपर्छ। सबभन्दा पहिला वैचारिक ढङ्गले, राजनैतिक ढङ्गले, साङ्गठनिक र संस्कार सबै दृष्टिकोणले तयार पार्दा हामीले त देख्यौँ नि त, हामीले त भोग्यौँ, हामी आफैले भोग्यौँ। हामीलाई दमनै गरेर सिद्ध्याउन खोज्ने, हामीलाई मारेर नै सिद्ध्याउन खोज्ने, देशव्यापी रूपमा राज्य आतङ्क मच्चाएर हत्याका चाहिँ थुप्रै श्रृङ्खलाहरू, नृशंस हत्याका, गाउँका गाउँ दमन, आगजनी, बलात्कार, जिउँदै जलाउने जस्ता घटनाक्रमहरू हामीले भोग्या होइन र त्यति गर्दा पनि प्रतिक्रियावादीको केही लाग्दो रहेनछ नि त। हामी भित्र एउटा समर्पण छ, वैचारिक स्पष्टता छ र राष्ट्र र जनताको निम्ति, सर्वहारा वर्ग र मानव जातिको निम्ति एउटा नयाँ सुन्दर भविष्य निर्माणको निम्ति हामी समर्पित भएर जाँदा त कसैको केही लाग्दो रहेनछ नि त। हामीले आजको चाहिँ सिस्टम अन्तर्गत प्रतिनिधि सभामा बहुमत सदस्यहरूले हस्ताक्षर गरेर दलबाट पनि हामीले फालेकै हो, बिल्कुल वैधानिक र आधिकारिक रूपमा, कानुनी रूपमा।
सबैले यो कुरा चाहिँ ध्यान दिन जरुरी छ। यो के भयो नेपालमा, के कसले गर्यो यो विचित्रको नौटङ्की कताबाट आयो र यसका विरुद्ध सङ्घर्ष गर्ने सङ्कल्प गर्नै पर्छ। हामी एकताको झन्डा उठाउने हो, कम्युनिस्ट आन्दोलनको एकता, श्रमजीवी जनताको एकता, सबै उत्पीडित वर्ग समुदायको एकता, सिँगै राष्ट्रको एकता र विश्वभरिका जनताको एकता। हाम्रो झन्डा त्यो चाहिँ झन्डा हो। हामी यहाँ लेखेका हुन्छौँ नि, हामीले संसारका मजदुरहरू एक हौँ। अनि लेनिनले पछि अक्टोबर क्रान्तिपछि संसारका श्रमजीवी र उत्पीडित राष्ट्रहरू एक हौँ, उत्पीडित जातिहरू एक हौँ भनेर जो नारा दिएका थिए, हामी अहिले पनि त्यही नारा संसारका मजदुरहरू एक हौँ भन्ने नारा अन्तर्गतै हामी हिँडेका छौँ। हामी हिँड्नुपर्छ। त्यसकारण हामीले त्यो सङ्कल्प गरौँ, एकचोटि जनतामा जाने, एकचोटि मेहनत गर्ने र यो राष्ट्रलाई एकताबद्ध गर्ने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, जनतासँग एकाकार हुने र प्रतिक्रियावादी र अवसरवादीका सबै षड्यन्त्रलाई चकनाचुर पार्ने आँट हामीले गर्नुपर्ने छ।
माओवादी अध्यक्ष प्रचण्डले कम्युनिस्ट पार्टीहरूको एकीकरणको आवश्यकता देखेको भए पनि अहिले भएकै कम्युनिस्ट पार्टीहरू विभाजन उन्मुख छन्। अहिले सतहमा नेकपा एमालेको विवाद छ। विवादका कारणले अहिले एमाले विभाजनको डिलमा पुगेको भनेर स्वयं नेताहरूले भनिसकेका छन्। यस्तोमा केन्द्रदेखि प्रदेशसम्म रहेका कम्युनिस्ट नेतृत्वको सरकारहरू नै अल्पमतमा पर्ने र ढल्ने अवस्थामा पुगेका छन्। एमालेको झण्डै एकल बहुमत रहेका लुम्बिनी र गण्डकी प्रदेश सरकारहरू अल्पमतमा पर्न सक्ने देखिएको छ। त्यसबाहेक कर्णाली प्रदेश सभामा सबैभन्दा ठूलो दलका रूपमा रहेको एमाले अहिले प्रमुख प्रतिपक्ष दल बनेको छ। प्रदेश नम्बर 1 मा समेत एमाले नेतृत्वको सरकार अल्पमतमा पर्न सक्ने आशंका सुरु भएको छ। त्यसबाहेक संघीय संसदमा समेत सबैभन्दा ठूलो दलका रूपमा रहेको एमाले नेतृत्वको सरकार समेत ढल्न सक्ने अवस्थामा पुगेको छ। एमाले नेतृत्वले जनता समाजवादी पार्टीसँग सत्ता सहकार्यका लागि प्रयास गरेको भए पनि जसपा सग्लै रूपमा भने ओली नेतृत्वको सरकारमा सहभागी हुने अवस्थामा देखिएको छैन। जसपा भित्रको विवादले अन्ततः पार्टी नै विभाजन हुन सक्ने भनेर आशंका समेत उत्पन्न भएको छ। अर्कातिर काङ्ग्रेस नेतृत्वमा नयाँ सरकार गठनको प्रयास समेत सुरु भइरहेकाले आगामी सरकार कसको नेतृत्वमा बन्ने भन्ने विषयले समेत राजनीति गरमाएको छ। तर नयाँ सरकार बन्ने ठोस आधार भने तय भइसकेको छैन। के गर्छ काङ्ग्रेस? सरकार बनाउने प्रयासमा काङ्ग्रेसको भूमिका के भन्ने विषय अहिले केन्द्रमा रहेको छ।
नेपाल कम्युनिस्ट पार्टी एमाले हालै केही नेताहरूलाई उहाँहरूले कतै गरेका समानान्तर गतिविधिहरू, पार्टी हुइप उल्लङ्घन र अनुशासनहीन व्यवहारका कारणले गर्दा स्पष्टीकरण माग गरेको छ। मूलतः कर्णाली प्रदेशका 5 जना विधायकहरूले हाम्रो पार्टीको स्पष्ट बहुमत हुँदाहुँदै त्यो बहुमतको प्राप्त गरेको दलको सरकार गठन गर्ने कुरामा सहयोग गर्नुको बदला हामीले जारी गरेको हुइपको उल्लङ्घन गर्दै अर्को कुनै राजनीतिक दललाई सहयोग गर्ने र उसको सरकार टिकाउने जुन खालको प्रयास गर्नुभयो त्यो संसदीय इतिहासमा एउटा कलङ्क हो। र संसदीय व्यवस्थाको एउटा मूल मर्म के हो त भने पार्टीको निर्देशन पालना गर्ने, हुइप पालना गर्ने। यो कति कुरा चित्त नबुझ्न सक्छ व्यक्तिलाई, पार्टीमा सबै कुरा चित्त बुझ्छ भन्न सकिन्न। आफूले नचाहेको कुरो पनि पार्टीले जारी गर्यो निर्णय भने त्यसलाई पालना गर्नुपर्छ, पछि त्यसको समीक्षा गर्न पाइन्छ, असन्तुष्टि राख्न पाइन्छ, आलोचना गर्न पाइन्छ, तर निर्देशन चाहिँ पालना गर्नै पर्छ। निर्णय उल्लङ्घन गर्ने, निर्देशन पालना नगर्ने भने त्यो पार्टी हुँदैन, त्यो हाट बजार जस्तो हुन्छ। जुन खालको व्यवहार उहाँहरूले गर्नुभयो त्यसका लागि चाहिँ पार्टीले स्पष्टीकरण सोधेको छ र म तपाईँहरूको सञ्चार माध्यम मार्फत स्पष्ट गर्न चाहन्छु कि उहाँहरूमाथि पार्टीले कारवाही गर्छ, पार्टीले निष्कासन गर्छ र यो पार्टी चाहिँ नि तपाईँको हाट बजार जस्तो बन्न हामी कुनै हालतमा दिँदैनौँ। अब जहाँसम्म अरू सङ्घीय संसदका 27 जना सांसदहरूलाई सोधेको स्पष्टीकरणको कुरा छ, त्यो स्पष्टीकरण खास गरी उहाँहरूले मूलतः तीन चारवटा गल्तीहरू भएका छन्। एउटा समानान्तर गतिविधि गर्ने गल्ती भएको छ, अर्को सार्वजनिक सञ्चार माध्यममा चाहिँ पार्टी नेतृत्व र सरकारका लागि खुइल्याउने प्रयासहरू भएका छन्। तेस्रो कुरो के भएको छ भन्दाखेरि कर्णाली प्रदेशको व्हिप उल्लङ्घनलाई पुठ दिने काम र यहाँबाट निर्देशित गर्ने काम भएको छ। त्यो स्वयं उहाँहरूले पनि बोल्नुभएको छ, हामीलाई माथिकै निर्देशन हो भनेर भन्नुभएको छ। र चौथो कुरो के हो त भने हाम्रो पार्टीलाई समाप्त गर्न चाहने केही, पार्टीलाई ध्वस्त गर्न चाहने, ध्वंस गर्न चाहने केही व्यक्तिहरूसँग पटक पटक चाहिँ उहाँहरूको उठबस हुने, गोप्य बैठकहरू हुने, अँध्यारा कोठाहरूमा बसेर पार्टी नेतृत्वलाई समाप्त गर्ने, पार्टी अध्यक्षको नेतृत्वको सरकारको विकल्प खोज्ने र अर्को पार्टीको नेतालाई चाहिँ प्रधानमन्त्री बनिदिनुहोस् भन्दै हिँड्ने, हामी व्हिप उल्लङ्घन गरेर पनि तपाईँलाई जिताउँछौँ, जसरी पनि केपी ओलीलाई चाहिँ सरकारबाट हटाउनु पर्यो भन्ने प्रकारका कुराहरू जसरी गर्दै हुनुहुन्छ त्यो एक किसिमको लज्जाबोध गर्नुपर्ने कुरा हो र एउटा पार्टीको अनुशासनका दृष्टिकोणले त्यो साह्रै नराम्रो कुरा हो, अप्रिय कुरा हो। हामीले त्यसमा स्पष्ट पार्न उहाँहरूलाई भनेका छौँ।
केन्द्रमा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी मिलेर नयाँ सरकार गठनका लागि पहल भइरहेको र सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी समेत भइरहेको भनिएका बेला सरकारले संसद अधिवेशन नै अन्त्य गर्ने निर्णय गरेर तत्कालको समस्या समाधान समेत गरिसकेको छ र अहिले एमाले काङ्ग्रेसका कारण समस्या देखिएको भन्न थालेको छ। अध्यक्ष केपी शर्मा ओलीले गत सोमबारको महाधिवेशन आयोजक कमिटिको बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा अहिलेको समस्याको जड नेपाली काङ्ग्रेस रहेको भनेर उल्लेख गरेका छन्। तर सरकार विरुद्ध अविश्वासको प्रस्ताव आउने सम्भावना भने सकिएको छैन। सरकारलाई समर्थन दिएको नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिने विषयमा छलफल सुरु गरिसकेको छ भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत सरकार बन्ने अवस्थामा आफू नेतृत्व लिन तयार भएको भनेर भनिसकेका छन्। यस्तोमा नेपालको राजनीतिको आगामी कोर्स कसरी अघि बढ्छ भन्ने विषयमाथि बहस समेत सुरु भइसकेको छ। यता सरकारलाई समर्थन गरेको माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने अधिकार अध्यक्ष प्रचण्डलाई दिने निर्णय गरिसकेको छ। अध्यक्ष प्रचण्डले जुनसुकै बेला समर्थन फिर्ता लिन सक्ने अवस्थाका बीचमा एमाले 27 जना सांसदहरूलाई कारबाही गर्दा तत्काल अर्को सरकार गठन हुन सक्ने अवस्था समेत सकिनेछ। त्यसपछि सरकारले संविधान अनुसार नै चुनावको मिति घोषणा गरेर संसद फेरि विघटन गर्ने तयारी गरेको भनेर आलोचना समेत भइरहेको छ। तर सरकार भने अन्ततः अर्ली इलेक्सनमा जाने मुडमा छ। काङ्ग्रेस नेतृत्वको सरकार गठनका लागि समेत संख्या पुग्ने अवस्था कायम नहुँदा मुलुक स्वतः चुनावतर्फ जाने निश्चित जस्तो छ। चुनावी सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयले फेरि राजनीति तरङ्गित हुने देखिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।